हेलो, नमस्कार गुरुआमा।
नमस्कार बहिनी। हजुर।
एकदम हामीले सामाजिक सञ्जालबाट एकदमै खुसीको कुरा सुनेको छौँ है।
हजुर।
तपाईँ एकदम हाम्रो भारतीय नेपाली साहित्यमा बाल साहित्यमा लेख्ने एकदम सक्रिय एकजना सर्जक हुनुहुन्छ है।
हजुर।
यस पटक हामीले बाल साहित्य पुरस्कार यस वर्षको तपाईँले पाउनुहुन्छ भनेको हामीले एकदमै सामाजिक सञ्जालबाट सुनेका छौँ है।
हजुर।
यो साँचो हो कि होइन, अनि कसरी तपाईँले थाहा पाउनुभयो यो बारेमा अलिकति हामीलाई बताइदिनुहोस्।
ए हजुर, धन्यवाद बहिनी। विशेष गरी प्रेम सर दिल्लीमा हुनुहुँदो रहेछ र प्रेम सरले चाहिँ सुमित्रा अविरल बहिनीलाई फोन गर्नुभएछ कि ल साङ्मू बहिनीलाई भनिदिनु यस्तो यस्तो के अरे बाल पुरस्कारमा बहिनीको नाम चयन भयो भनेर।
ज्यू ज्यू।
अनि सरले पनि फोन गर्नुभयो मलाई।
हजुर
अनि त्यसपछि फेसबुकमा प्रेम सरले नै डाक्टर साङ्मू लेप्चाले बाल पुरस्कार यो 2025 को बाल पुरस्कार पाउनुभयो, प्राप्त गर्नुभयो भनेर लेख्नु भएको छ।
हजुर।
र
पुरस्कार चाहिँ तपाईँलाई कुन बुकमा चाहिँ पाउनु भएको, कुन किताब?
मेरो शान्तिवनमा 2021मा प्रकाशित शान्तिवनमा योपालि 2025मा चाहिँ पुरस्कृत भयो यो किताब।
हजुर। तपाईँको अहिलेसम्म बाल साहित्यमाथि लिखित कुन कुन किताबहरू छ त अलिकति मलाई बताइदिनुहोस् न, मतलब सालसँगै।
ए विशेष गरी मैले हुन त बाल साहित्यमा त्यस्तो काम त गरेको छुइनँ जस्तो लाग्छ, किनभने अरू भाषामा हेऱ्यौँ भने धेरै धेरै बाल साहित्यहरू लेख्नेहरू छन् होइन।
हजुर
र मेरो चाहिँ भने अब 2012मा वन संसार भन्ने बाल उपन्यास 2012मा प्रकाशित भयो।
हजुर
र त्यसपछि 2013मा मनमञ्जरी कविता संग्रह प्रकाशित भयो, बाल कविता संग्रह।
हजुर
र यसरी नै अब वन संसार र वन संसारलाई हिन्दी र इङ्ग्लिस र बङ्गलामा पनि अनुवाद गरिएको छ। र त्यसरी 2021मा चाहिँ शान्तिवन प्रकाशित गरेँ मैले।
हजुर हजुर
र त्यसमा चाहिँ अब लोककथालाई लिएर लेखिएको छ।
हजुर।
र त्यसमा अब बङ्गला इङ्ग्लिसमा चाहिँ अनुवाद भएको छ। रेणुका राई उहाँ अफिसर हुनुहुन्छ, उहाँले इङ्ग्लिसमा अनुवाद गर्नुभएको छ।
यस बाल साहित्य पुरस्कारले पुरस्कृत हुनुभएकोमा हामी सङ्कल्प प्रडक्सनका सम्पूर्ण सदस्यहरूको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। अनि जुन कृतिबाट तपाईँ पुरस्कृत हुनुभएको छ है, त्यो सँग संलग्न तपाईँका जति पनि सहयोगीहरू हुनुहुन्छ उहाँहरू सबैलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर। विशेष त म जुरी मेम्बरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। अनि साहित्य अकादमी दिल्लीका जति पनि सल्लाहकार कन्भेनरहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो पुस्तक शान्तिवनलाई चयन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। अनि मेरो श्रीमान जसले मेरो वन संसारदेखि लिएर मनमञ्जरी शान्तिवनलाई चित्रकारितामा अब बालबालिकालाई चित्रको आवश्यक पर्दछ र त्यो चित्रहरू बनाइदिएर मेरो पुस्तकलाई सुन्न सुगन्ध थपिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद, आभारी छु। अनि मेरो परिवार, मेरो साथीभाइ, इष्टमित्र अनि संकल्प प्रोडक्सनलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। धन्यवाद दिँदछु।
र तपाईँलाई फेरि पनि हामी सबैको तर्फबाट सम्पूर्ण भाषा साहित्यमा रुचि राख्ने है जति पनि हामी सर्जकहरू छौँ तपाईँलाई यो बाल पुरस्कारले पुरस्कृत हुनुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छौँ।
हवस्, thank you, धन्यवाद बहिनी। एकदमै मेरो पनि आशीर्वाद छ, संकल्प प्रोडक्सन अजर अमर होस् अनि फलोस् फुलोस्, यही कामना गर्दछु।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।